नमस्कार। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारमा स्वागत छ। म गीता गुरुङ। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। सुकुम्बासीलाई जग्गाको व्यवस्था हुने प्रधानमन्त्री शाहको आश्वासन, 35 वर्षमा समाधान नभएको समस्या 35 मिनेटमा नहुने स्पष्टोक्ति। 20 खर्ब रुपैयाँको बजेटले मात्र आर्थिक वृद्धि दर हासिल गर्ने बुझाइ गलत भएको अर्थमन्त्रीको स्पष्टोक्ति, झण्डै 70 खर्ब रुपैयाँ रहेको उल्लेख। युफ्रेटिन नदीमा भीषण बाढीका कारण पूर्वी सिरियाका हजारौं नागरिक विस्थापित, कृषि क्षेत्रमा ठूलो क्षति। र एसियाली खेलकुद छनौटमा चीनलाई 221 रनले हराउँदै नेपालको विजय सुरुवात। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। प्रधानमन्त्री बालेन्द्र शाहले सुकुम्बासीहरूलाई जग्गा व्यवस्थापन गर्ने काममा केही समय लाग्ने बताउनु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा विपक्षी दल श्रम संस्कृति पार्टीका सांसद आर्यन राईले सुकुम्बासीलाई कहिले जग्गाको व्यवस्था हुन्छ भनी प्रश्न गर्नुभएको थियो। जवाफमा प्रधानमन्त्री शाहले उनीहरूलाई जग्गाको व्यवस्थापन गर्ने काममा सरकार प्रतिबद्ध रहेको उल्लेख गर्दै त्यसका लागि केही समय लाग्ने बताउनु भएको छ। उहाँले 35 वर्षमा समाधान हुन नसकेको उक्त समस्या 35 मिनटभित्र समाधान हुन्छ भन्ने अपेक्षा नगर्न पनि सांसदहरूलाई सचेत गराउनु भएको छ। प्रधानमन्त्री शाहले काठमाडौँमा सुकुम्बासीहरूको ज्यान जोखिममा पर्ने अवस्था भएपछि सरकारले प्राथमिकताका साथ उनीहरूलाई बस्तीबाट हटाउनु परेको जिकिर गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्रीसँगको प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम र सरकारका काम कारबाहीलाई लिएर विभिन्न राजनीतिक दलका सांसदहरूले गम्भीर आपत्ति जनाएका छन्। नियमावली बमोजिम प्रक्रिया नमिचाउन, जनसरकारका विषयमा गम्भीर बन्न र अन्तर्राष्ट्रिय सम्बन्धका संवेदनशील विषयमा तथ्यपरक अभिव्यक्ति दिन सांसदहरूले सरकार र सभामुखको ध्यानाकर्षण गराएका हुन्। प्रश्न सोध्ने समय र सङ्ख्या कटौती गरिएको भन्दै सांसदहरूले संसदीय गरिमा र नियमावलीको मर्म विपरीत सदन चलाएको आरोप समेत लगाएका छन्। श्रम संस्कृति पार्टीका सांसद ध्रुवराज राईले सङ्घीय संसदको कार्य सञ्चालन नियमावली अनुसार सदन चलाउन र जनताका आधारभूत समस्या समाधानमा गम्भीर हुन सरकारको ध्यानाकर्षण गराउनु भएको छ। राईले संसदको गरिमा कायम राख्दै जनसरकारका विषयमा परिणाममुखी काम हुनुपर्नेमा जोड दिनुभएको छ। यसैबीच नेकपा एमालेका सांसद ऐनबहादुर महरले प्रतिनिधि सभामा प्रधानमन्त्रीसँगको प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रममा नियमावलीको ठाडो उल्लङ्घन भएको भन्दै नियममा आपत्ति जनाउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद महरले प्रधानमन्त्रीको उपस्थिति संविधान र प्रतिनिधि सभा नियमावली बमोजिम हुनुपर्नेमा जोड दिँदै प्रक्रियागत त्रुटि भएको दावी गर्नुभएको छ। यस्तै नेपाली कम्युनिस्ट पार्टीका सांसद वर्षमान पुनले प्रतिनिधि सभाको नियमावलीमा व्यवस्था गरिएको प्रधानमन्त्रीको प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रमलाई प्रभावकारी र नियमित बनाउनु पर्नेमा जोड दिनुभएको छ। सांसद पुनले नियमावलीको नियम 56 र 58को मर्म अनुसार सदनलाई जीवन्त, लोकतान्त्रिक र जनउत्तरदायी बनाउन प्रधानमन्त्रीसँगको संवाद अपरिहार्य रहेको बताउनु भएको छ। उहाँले यस प्रक्रियालाई सत्तापक्ष र प्रतिपक्ष बीचको इगो अहङ्कारका रूपमा नभई संसदीय गरिमा अभिवृद्धि गर्ने माध्यमका रूपमा लिनुपर्ने धारणा व्यक्त गर्नुभएको छ। राष्ट्रिय सभाको आइतबारको बैठकले प्रतिनिधि सभाबाट आएको सन्देशसहित मतदाता नावली पहिलो संशोधन विधेयकलाई बहुमतले पारित गरेको छ। विधेयकमाथिको दफाहरू छलफलको क्रममा उठेका प्रश्नहरूको जवाब दिँदै प्रधानमन्त्री बालेन शाहको तर्फबाट कानुन न्याय संसदीय मामिला मन्त्री सविता गौतमले मतदाता नामावली ऐन 2073 को दफा 4 को उपदफा 2 को 2 मा भएको व्यवस्था संशोधनका विधेयक ल्याइएको बताउनु भएको छ। उक्त विधेयकमा विदेशमा रहेका नागरिकलाई समेत मताधिकार दिने व्यवस्था गरिएको मन्त्री गौतमले बताउनु भएको छ। साथै उक्त विधेयकमा दिन्न नो भोटको व्यवस्था गरिएको समेत मन्त्री गौतमको भनाइरहेको छ।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सरकारले ल्याएको 20 अर्ब रुपैयाँको बजेटले मात्रै आर्थिक वृद्धि दर हासिल गर्ने भन्ने बुझाइ गलत भएको बताउनु भएको छ। अर्थ मन्त्रालयमा भएको पत्रकार सम्मेलनमा बोल्दै वाग्लेले नेपालको अर्थतन्त्र झन्डै 70 खर्ब रुपैयाँ रहेको उल्लेख गर्दै सरकारको ध्यान 20 खर्बको बजेटभन्दा पनि समग्र अर्थतन्त्रमा विस्तार गर्ने लक्ष्यमा केन्द्रित रहेको बताउनु भएको छ। उहाँको अनुसार 20 खर्ब खर्च गरेर 7% आर्थिक वृद्धि हुन्छ भन्ने भ्रमबाट देशलाई निकाल्न ध्यानमा सरकार रहेको बताउनु भएको छ। उहाँको अनुसार सरकारले निर्माण गर्ने सडक, विद्युत, शान्ति सुरक्षा तथा न्याय प्रणाली जस्ता आधारभूत संरचना र सेवाले निजी क्षेत्रको आत्मविश्वास बढाउनेछ। त्यसबाट निजी लगानी आकर्षित भई आर्थिक गतिविधि विस्तार हुने अपेक्षा सरकारको छ। वाग्लेले आगामी 7 वर्षभित्र नेपालको अर्थतन्त्रलाई 70 खर्ब रुपैयाँबाट 100 खर्ब हुँदै 150 खर्ब रुपैयाँसम्म पुर्याउने लक्ष्य रहेको पनि जानकारी दिनुभएको छ। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। नमस्कार। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारमा स्वागत छ। म गीता गुरुङ। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। सुकुम्बासीलाई जग्गाको व्यवस्था हुने प्रधानमन्त्री शाहको आश्वासन, 35 वर्षमा समाधान नभएको समस्या 35 मिनेटमा नहुने स्पष्टोक्ति। 20 खर्ब रुपैयाँको बजेटले मात्र आर्थिक वृद्धि दर हासिल गर्ने बुझाइ गलत भएको अर्थमन्त्रीको स्पष्टोक्ति, झण्डै 70 खर्ब रुपैयाँ रहेको उल्लेख। युफ्रेटिन नदीमा भीषण बाढीका कारण पूर्वी सिरियाका हजारौं नागरिक विस्थापित, कृषि क्षेत्रमा ठूलो क्षति। र एसियाली खेलकुद छनौटमा चीनलाई 221 रनले हराउँदै नेपालको विजय सुरुवात। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। कालिका समाचारमा अब अर्थ समाचार। नेपाल राष्ट्र बैंकका गभर्नर विश्वनाथ पौडेलले सरकारले बजेटमा पेमेन्ट गेटवे सञ्चालन गर्ने व्यवस्था नगरेको स्पष्ट पार्दै फिनटेक मार्केट प्लेस सञ्चालनको अवधारणा अघि सारेको बताउनु भएको छ। बजेट सम्बन्धी जिज्ञासाको जवाब दिँदै गभर्नर पौडेलले फिनटेक मार्केट प्लेस राष्ट्र बैंक अन्तर्गतको पेमेन्ट डिभिजनको नेतृत्वमा सञ्चालन हुने बताउनु भएको छ। उहाँको अनुसार बजेटमा पेमेन्ट गेटवे सञ्चालन गर्ने कुरा उल्लेख गरिएको छैन। फिनटेक मार्केट प्लेस सञ्चालन गर्ने कुरा राष्ट्र बैंकको नेतृत्वमा अगाडि बढ्ने हो। त्यसै सार्वभौम सम्पत्ति कोष सभरेन वेल्थ फन्ड सम्बन्धमा बोल्दै पौडेलले हाल नेपालको विदेशी मुद्रा सञ्चित उच्च रहेको तर त्यसबाट प्राप्त प्रतिफल रिटर्न अपेक्षाकृत कम रहेको बताउनु भएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। सिरियाको उत्तर पूर्वी र पूर्वी क्षेत्रमा बग्ने युफ्रेटिस नदीमा पानीको सतह असामान्य रूपमा बढेपछि रक्का र देइर अल जोर प्रान्तका तटीय क्षेत्रका बासिन्दाहरू विस्थापित भएका छन्। विगत 15 वर्षयताकै उच्च जलस्तरका कारण आएको बाढीले सर्वसाधारणको आवास, कृषि भूमि र पूर्वाधारमा गम्भीर सङ्कट उत्पन्न गराएको छ। नदीको माथिल्लो तटीय क्षेत्रबाट पानीको बहाव तीव्र रूपमा बढेपछि सिरियाली अधिकारीहरूले युफ्रेटिस बाँधका थप ढोकाहरू स्पिलवे खोल्ने निर्णय गरेका छन्। अधिकारीहरूका अनुसार नदीमा पानीको प्रवाह प्रति सेकेन्ड 2000 घनमिटरसम्म पुगेको छ, जुन सन् 2009 यताकै उच्च स्तरको हो। युफ्रेटिस बाघ प्रतिष्ठानका महानिर्देशक हैथम बाकुरकाका अनुसार टर्कीका अधिकारीहरूले ठूलो मात्रामा पानीको बहाव आउन सक्ने चेतावनी दिएपछि बाँध क्षेत्रमा पूर्ण सङ्कटकाल घोषणा गरिएको छ। कालिका समाचारमा अब खेल समाचार। चीनलाई हराउँदै नेपाली राष्ट्रिय टोलीले एसियाली खेलकुद छनौटमा विजय सुरुवात गरेको छ। सिङ्गापुरमा आज भएको उद्घाटन खेलमा नेपालले चीनलाई 221 रनको फराकिलो अन्तरले हराएको हो। नेपालले दिएको 314 रनको लक्ष्य पछ्याएको चीनले 19 ओभरमा 2 बलमा 92 रन बनाउँदा सबै विकेट गुमाएको थियो। चीनका सेन्जियान झेङले 31 रन बनाएका छन्। नेपालका कुशल मल्लले 3 तथा सोमपाल कामी र सन्दीप लामिछानेले 2-2 विकेट लिएका छन्। त्यसअघि टस हारेर ब्याटिङ गरेको नेपालले 20 ओभरमा 2 विकेट गुमाएर 300 13 रन बनाएको थियो। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। सुकुम्बासीलाई जग्गाको व्यवस्था हुने प्रधानमन्त्री शाहको आश्वासन, 35 वर्षमा समाधान नभएको समस्या 35 मिनटमा नहुने स्पष्टोक्ति। 20 खर्ब रुपैयाँको बजेटले मात्र आर्थिक वृद्धि दर हासिल गर्ने बुझाइ गलत भएको अर्थमन्त्रीको स्पष्टोक्ति, झण्डै 70 खर्ब रुपैयाँ रहेको उल्लेख। युफ्रेटिन नदीमा भीषण बाढीका कारण पूर्वी सिरियाका हजारौं नागरिक विस्थापित, कृषि क्षेत्रमा ठूलो क्षति। र एसियाली खेलकुद छनौटमा चीनलाई 221 रनले हराउँदै नेपालको विजयी सुरुवात। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म गीता गुरुङ बिदा हुन्छु। नमस्कार।